तराईमा।
तराईमा हुन्छ, एकदम पहाडमा हुन्न, गर्मीमा हुन्छ, चिसोमा भैरवा जाने, अञ्चलपुर उहाँ बस्ने।
पहाडमा हुन्न। गर्मीमा भैरवा जाने। अञ्चलपुर। वहाँ बस्ने।
अनि यसलाई कति पर्छ?
12,000 पर्छ। 12,000।
12,000को भेडा। यसलाई 12,000। अब यो सानो यसलाई ल्याउनु पर्यो भने यसलाई 8,000।
सानोलाई 8,000 दिनु पर्यो।
साथीहरू गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू आजको भिडियोमा मैले नेपालको सबैभन्दा ठुलो भेडा बजार भनौँ अथवा भेडाको बथान भनौँ अथवा भेडाको फार्म भनौँ, नेपालको सबैभन्दा सस्तो र ठुलो भेडा पाइने ठाउँको भिडियो लिएर आइसकेको छु। साथीहरू खास गरी यो भिडियोमा यो भेडाहरू नेपालको कुन कुन हावापानीमा हुन्छ, हिमाल पहाड तराई, अनि यो भेडाहरू कहाँबाट प्राप्त गर्ने, अनि भेडाहरू पालन गर्दा खास गरी ध्यान दिनुपर्ने कुराहरू के के हुन्, अनि भेडाहरूबाट आम्दानी कति छ, यिनीहरूको मासुबाट, यिनीहरूको ऊनबाट अनि यिनीहरूको मलहरूबाट आम्दानी के कस्तो छ र यिनी भेडाहरूलाई रेखदेख कसरी गर्ने, दबाई पानी बिमार कतिको हुन्छ, सबै कुरा मैले यो भिडियोमा अपडेट गर्नेछु। साथीहरू जति पनि फेरि पनि नयाँ हुनुहुन्छ हाम्रो साथीहरू सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू अब भने क्यामेरा मैले यो फार्मको सिधै साउजीसँग जोड्नेछु।
साथीहरू यतिखेर मैले यो भेडा पालिरहनु भएको यो भेडा बथानको भेडा बजारको साउजीसँग म कुरा गर्न चाहेँ। दाइ नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते। हजुरहरूले यो भेडा कति वर्षदेखि पाल्दै हुनुहुन्छ दाइ?
धेरै 40-50 वर्ष भइसक्यो।
40-50 वर्षदेखि।
धेरै धेरै।
ओ my God, oh my God. मलाई सुरुमा तपाईँले भन्नुहोस्, तपाईँहरूसँग मैले भेडा धेरै देखेँ, यहाँ सङ्ख्यामा कति हजार, 1200, 1500 कति भेडा छन् भनिदिनु न।
धेरै धेरै त हजार वर्ष होला।
1000वटा। माउ कतिवटा छन् ठुला खाले?
माउ त 30-40 वटा हुन्छ हजार भेडामा।
अनि बच्चाहरू धेरै छ, बच्चा धेरै छ।
बच्चा त धेरै छ।
त्यो मलाई अब भनिदिनुहोस् कि यो भेडाहरू नेपालको कस्तो हावापानीमा हुन्छ, हिमालमा, पहाडमा, तराईमा, कहाँ कहाँ हुन्छ?
तराईमा हुन्छ, तराईमा।
तराईमा हुन्छ, एकदम पहाडमा हुन्न, गर्मीमा हुन्छ।
पहाडमा हुन्न। गर्मीमा, चिसोमा, सबैमा यही बस्छन् तराईमा।
हजुर यहीँ बस्छन्। तपाईँहरूले 40-50 वर्षदेखि गर्दै हुनुहुन्छ। यो भेडा जस्तो सुरुमा कहाँबाट ल्याउनु भएको, कहाँको भेडा हो यो?
यी हम लोग को आजा बाबा को लाइन हो, हम लोग को त लाइन होइन।
होइन, सुरुबाट आएको हो। अच्छा, यो भेडाहरूमा के के जात हुन्छ जस्तै भनिदिनु न, कुन कुन जात हुन्छ यसमा?
पोथी भाले हो।
हजुर
ए लामपुच्छ्रे हो, लामपुच्छ्रे।
यिनीहरूको लामपुस्रे, अरू कुन कुन जात हुन्छ जस्तै मुर्रा, देशी जस्तै हुन्छ नि, धेरै प्रकारको हुन्छ नि भैँसीहरूमा।
यी सब लोकल हो, लोकल हो।
लोकल भेडा हो।
लोकल भेडा हो।
ए भनेपछि तपाईँहरूले अहिले तपाईँहरू यहाँ हुनुहुन्छ भने, लुम्बिनीमा हुनुहुन्छ भने यिनीहरूको लागि जस्तो मैले देखिरहेको छु कि खुल्लामा तपाईँले एकदम रातिमा राख्नुपर्छ, खुल्ला फारम बनाउन पर्दैन, टिन टहरो।
खुल्लामा चौरमा बस्छन्, खुल्लामा। फारमको त बनाउनु पर्छ, लेकिन फारममा घोट घोट घरमा कहाँ बनाउनुहुन्छ?
हजुर ए हजुर
खुल्लामा बस्छन्, यताउता जान्छन्, जग्गा छैन चराउनुको लागि, सब चौरमा जान्छन्, चराउँदैछन्, खुल्लामा बस्छन्।
ए हजुर यसलाई हजुर
चौर बनाएपछि त जग्गा छैन, कहाँ खुवाउने हो?
ए भनेपछि यिनलाई खुल्लामा राख्न सकिन्छ।
खुल्लामा राख्न सक्छ।
अनि चराउनको लागि घाँसहरू खुवाउनको लागि दाना पानी के के खुवाउनु पर्छ यिनलाई भनिदिनु।
घाँसै मात्रै हो, दाना पानी दिन्न हामीहरूलाई, कहाँ दिन्न, ढेल भेडाको कहाँ दिन्छ दाना, परेन,
अन्न दिन परेन, सिर्फ बाहिर चराउने हो।
बाहिर चराउने हो,
अनि रातिमा पनि कुनै सेड माथि टिन फर्म कुनै बनाउनु पर्ने, सिधै खुल्लामा।
खुल्लामा बस्छन्।
यसरी राख्दाखेरि चिसोमा बिमार हुन्न, बिमार हुँदैन।
होइन,
होय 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 होय, हेर्नु साथीहरू एक सेकेन्ड, यस्तो खुल्लामै राख्ने हो, खुल्लामै चराउने हो और खुल्लामै आम्दानी गर्ने हो।
खुल्लामा, खुल्लामा।
ल हेर्नु, यसरी 1000-1200 भेडाहरू साथीहरू यसरी खुल्लामा राख्नु भएको छ। रातिमा पनि यिनलाई जाडो चिसो केही लाग्दैन, गर्मी केही लाग्दैन। भनेपछि यिनीहरूबाट भेडाबाट दाइ हामीले आम्दानी के केबाट लिन सकिन्छ भन्नु न? ऊनबाट, मासुबाट, सबै खोलिदिनुहोस् त।
भुत्ला निकालेपछि आम्दानी हुन्छ, बिक्री गरेपछि आम्दानी हुन्छ।
हजुर हजुर, यो मासुमा धेरै जान्छ कि भुत्लामा?
मासुमा धेरै जान्छ, मासुमा धेरै जान्छन्।
हजुर मासुमा धेरै जान्छ यो।
भुत्लामा जान्नुहुन्न।
हजुर भुत्लाहरू उनीहरू बिक्दैन खासै। ए उनीहरूको रेट कसरी दिनुहुन्छ जस्तै तपाईँले किलोको बेच्नु किन्न पऱ्यो नि तपाईँहरूसित,
यहाँ किन्नु पर्यो 50 रुपियाँ केजी दिन्छ अहिले।
तपाईँहरूले त्योभन्दा तल दिनुहुन्न, 50 रुपियाँ किलो उन दिनुहुन्छ, प्योर उन, भेडाको प्योर हुन्।
पेवर हुन्, पेवर हुन्, भुत्ला पेवर
भनेपछि अनि मासुमा जाँदाखेरि खसी बोकाभन्दा सस्तो जान्छ कि महँगो?
खसी जस्तै हो, खसीमा मिसाएर बेच्छन्।
हजुर ए हे हे हेर्नु साथीहरू, खसीमा मिसाएर यसरी भेडाको मासु पनि बेचिन्छ गरे, नयाँ कुरा सुन्न पाइयो है। जस्तै खसी बोकाको सेम रेट हो, जस्तै 10,000को एउटा खसी छ, पर्ने यत्रै छ भने त्यसलाई पनि त्यति नै पर्छ।
त्यत्रै पर्छ।
ए खसी बोकाको रेटमा तपाईँहरूले उन धेरै बेच्नुहुन्छ कि मासुको लागि धेरै बेच्नुहुन्छ?
खसी भेडा जस्तै हो। मासुलाई बेच्छन्, उनलाई फालिदिने हो, कोही नै पछि त फालिदिने, फालिदिने।
उन फालिदिने? ओए होए होए होए, उन फालिदिने, मासुलाई बेच्ने। ए भनेपछि तपाईँहरूले 1000-1200 भेडामा तपाईँहरूले जस्तै महिनामा हिसाब निकाल्नुहुन्छ कि वर्षमा निकाल्नुहुन्छ? वर्षमा कति लाख, वर्षमा लगभग कति लाख जतिको बेच्नुहुन्छ होला?
वर्षमा, सालमा
लगभग म्याक्सिमम धेरैमा अन्दाजमा भनिदिनुहोस्, राम्रै हुन्छ। लगभग
लगभग 7-8 लाख, 10 लाख,
7-8 लाख 10 लाखको वर्षमा बेच्नुहुन्छ। ए जस्तो 1000-1200 भेडा छन्, तपाईँहरू कतिजनाले हेर्दै यिनीहरूलाई रेखदेख गर्नुहुन्छ?
होइन, 8-10 जना ग्रुप थियो के, 10 जना।
10 जनाको तपाईँहरूको ग्रुप छ। अब तपाईँहरूको जस्तो अहिले यहाँ छ, अब अर्को लट तपाईँ यहाँ लुम्बिनीमा हुनुहुन्छ भने अब कहाँ बस्नुहुन्छ? यहाँ चराएर भैरवा जाने, अञ्चलपुर उहाँ बस्ने।
भैरवा जाने, अञ्चलपुर, उहाँ बस्ने।
अनि घर हजुरहरूको कहाँ भनिदिनु?
घर त यही हो, लुम्बिनीमा हो, मायादेवीमा हो,
लुम्बिनी नै हो। हजुर, मायादेवीमा सबैको फरक फरक छ। ए भनेपछि यो भेडाहरू कति वर्षमा कतिपटक ब्याउँछ भनिदिनु न?
दो पटक, दो पटक,
दुई पटक, बाख्रा जस्तै सेम। यिनलाई ब्याएपछि यिनीहरूको हेरचाह कसरी गर्ने भेडाहरूलाई?
बिहारपछि
त्यो बच्चा दिएपछि यिनको हेरचाह रेखदेख गर्ने कसरी?
रेखदेख गर्ने त भेडावाला जो पालनमा वही तो रेखदेख गरेगा भेडाको। यता यहाँ से वहाँ जाए तो उसको बोक के लेके जाई, तो चल नहीं सकी, चला 2-3 दिन के बाद में तब चली।
अच्छा अच्छा, सब चली। त्यो भेडा पालन गरिरहँदाखेरि यसलाई न फर्म बनाउनु पर्यो, न यिनलाई खाना खुवाउनको लागि खुल्ला चराउने, केही खर्च छैन, खर्च केही पनि छैन।
खर्चा तो छ, लेकिन करेन पछि तो कहाँ हुन्छ खर्च?
ए खर्च त
खर्च त दाना खुवाउने और खोल बनाउने और का कहना
हजुर, घाँस, हजुर,
घाँस दिने, जैसे का खर्चा करी तब तो खर्चा हो ही, लेकिन खर्चा ना करे यता उता चौरमा चराउँदैछ, कहाँ खर्चा?
खर्च है, पैसा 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 बच्यो, आम्दानी छ। भनेपछि जस्तो मलाई एउटा भेडाको रेट भनिदिनु, जस्तो यो भेडा छ, यो पाठा हो कि पाठी हो यो चाहिँ भनिदिनु, यो ठुलो चाहिँ, यो है, यसलाई कति पर्छ?
ठुलो 12,000 पर्छ, 12,000।
12,000को भेडा, यसलाई 12,000। अब यो सानो यसलाई ल्याउनु पर्यो भने यसलाई 8,000।
सानोलाई 8,000 दिनु पर्यो,
जस्तो कोही किसान मित्रहरूले तपाईँहरूसित भेडा लिएर पाल्न चाहन्छन् भने कसरी दिनुहुन्छ भन्नु?
त्यो 12,000, 13,000, 14,000, 15,000 पर्छ।
पाठो बोकालाई कति पर्छ भेडा, बोका भेडालाई?
बोका ठुलो बनाएको 20-22,000 पर्छ।
20-22 हजार। अनि सानो पाठा पाठीलाई भेडाको सानो पाठी
सानो सानो पाठा पाठीलाई हो 12,000, 11,000।
12,000 11,000 पर्छ। भनेपछि मलाई अनि पाठीलाई नि, पाठीलाई माउ पाठीलाई कति पर्छ?
माउ पाठीलाई वही हो।
हजुर, जस्तो मलाई एउटा पाठी देखा, यो पाठी हो कि पाठा हो यो चाहिँ? यो नै, यो ठुलो ठुलो यो
सानो ठुलो पाठी हो,
यसलाई कति पर्छ यो पाठीलाई?
वही पर्छ 15,000,
यसलाई 15,000। साथीहरू हेर्नु, यो ठुलो, यो चाहिँ के हो? यो माउलाई कति पर्छ यसलाई भनिदिनु, दुध खाइरहेछ हेर्नु यो माउलाई।
उसको 8,000 पर्छ।
यसलाई 8,000 पर्छ। भनेपछि ए ल साथीहरू, मैले रेट पनि लगभग सोधिसकेको छु।
ल ल ल जाऊ।
अब तपाईँले भनिदिनुहोस् कि कोही किसान मित्रहरूले तपाईँहरूसित भेडा किन्न पर्यो भने तपाईँहरूको नेपालको नम्बर भन्नाले यहाँको नम्बर भनिदिनुहोस् न, कोही तपाईँले सम्पर्क गरेर भेडा चाहियो भने तपाईँले भनिदिनुहोस्, स्पष्ट नम्बर भनिदिनु हजुरहरूको।
पूजामै भेडा लाग्दैन, पूजामा लाग्दैन, लामपुत्रे हो।
हजुर, पूजामा लाग्दैन नै, पाल्नको लागि, घर पाल्नको लागि नम्बर भए भनिदिनुहोस्, मैले राखिदिन्छु भिडियोमा।
पाल्नलाई त हो।
हजुर छैन? ल उहाँसँग नम्बर मैले अहिले सोधेर भिडियोको अन्तिममा राखिदिनेछु साथीहरू।
लामपुत्रे पूजामा चल्यो?
लगभग लगभग कुरा गरिसकेको छु। हाम्रो हिमाल पहाड तराई गरेर हामी तिन चार भागमा हाम्रो नेपाल फैलिएको हुँदाखेरि अलिकति तराईमा बस्ने हुनुहुन्थ्यो यहाँ तराईको बासिन्दा, त्यसले गर्दा भाषाहरू हाम्रो हरेक ठाउँ अनुसार फरक छ र अलि नेपाली भाषा नबुझ्ने र अलि नबोल्ने पनि भएको हुँदा त्यसमा मैले अलिकति मिलाएर सोधेको छु, तपाईँहरूले बुझ्नुहोला।
पूजामा चल्छ? आऊ आऊ, पूजा ले जाऊ, नम्बर ल्याऊ।
नेपालको सबैभन्दा ठुलो भेडा बथान, अझ बजार भन्दा पनि बथान भनौँ, आज लुम्बिनीमा छ साथीहरू, भोलि यो अञ्चलपुरमा जानेछ। तपाईँहरू कहीँबाट पनि तपाईँहरूले भेडा पाल्न चाहनुहुन्छ भने तपाईँहरूले मैले भिडियोको अन्तिममा नम्बर राखिदिनेछु।
तपाईँले त्यहाँ सम्पर्क गरेर यहाँहरूसँग तपाईँहरूले भेडा सस्तोभन्दा सस्तो मिलाएर एकदमै लिएर जान सक्नुहुन्छ। र उन भनेको साथीहरू प्योर उन तपाईँलाई सिरक बनाउन चाहियो भने तपाईँलाई 50 रुपियाँ किलो उनहरू तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ, यहाँ आएर लिएर जान सक्नुहुन्छ। अहिले लुम्बिनीमा यो बथान छ, 1000देखि 1500, 1200, 1500को यो हुलमा यसरी भेडाहरू राखिएको छ।
हमारे कहाँ मोबाइल अब ल।
यो भेडाहरूलाई साथीहरू खास गरी भनेको यो पालन गरिरहँदा एकदमै खर्च भनेको केही पनि छैन। रातिमा हेर्नुहोस्, यो खुल्ला आकाशमा हेर्नु, यसरी राख्ने हो, यसरी मजाले खुल्ला आकाशमा बस्छ भने यिनीहरूलाई चराउनको लागि दिनभर चराउने हो। एकजना मान्छेले लगभग 1000 2000, सरी, एकजना मान्छेले 200-300 चराउन सकिन्छ भने यहाँ 4-5 जना हुनुहुन्छ, उहाँहरूले 1000, 1200, 1500 भेडा यसरी हुलमा चराउनु भएको छ। यसमा एकदमै राम्रो आम्दानी छ, खर्च केही पनि परेन, बस आफूलाई मान्छेलाई चराउने मान्छेलाई खानाको लागि रासन पानी चाहियो, अरू केही चाहिएन साथीहरू।
एकदम राम्रो। पाला
हेर्नु, खुल्ला मैदानमा चराउने, रातिमा खुल्ला बस्ने, यसरी ल हेर्नु, यसरी ल हेर्नु साथीहरू, यस्तो राम्रो व्यापार व्यवसाय छ।
पाला पाला राम्रो।
रेट भनेको यिनीहरूको रेट भनेको उनबाट पनि पाइयो, उनबाट पनि कमाइ भयो साथीहरू। र अर्को कुरा साथीहरू भनेको यस भेडाबाट मासुमा खसी पकाएको जस्तै जान्छ गरे, ल हेर्नु साथीहरू, खसी पकाएको जस्तै रेट जान्छ गरे।
के हो?
ल हेर्नु साथीहरू, नेपालको सबैभन्दा ठुलो भेडाहरूको बजार भनौँ अथवा तपाईँहरूले यसलाई हुल भनौँ अथवा फार्म भनौँ, यो खुल्ला फारम हो साथीहरू, खुल्ला जहाँ गयो त्यहीँ फारम भन्छ। ल हेर्नु साथीहरू, यस्तो भिडियो छ, एकदमै ध्वासु भिडियो छ।
खुल्ला फारम हो, फारमको कामै छैन, खुल्लामा बस्छन्।
सबैजनाले साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यो भिडियोमा म अब अन्तिम अन्तिमतिर छु, फोन नम्बर मैले राखिदिइसकेको छु, फोन गरेर सम्पर्क गरेर तपाईँले भेडा आफ्नो फार्मसम्म, घरसम्म, फार्मसम्म तपाईँले लिएर जान सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। सबैजनालाई नमस्ते अनि धन्यवाद।